दुःख गरेर पाल्यो, 6-7 महिना पाल्यो, अनि पोथीहरू लगिदिन्नन् कहिले, भाले भाले लान्छन्।
पोथी बिक्री हुँदैन?
पोथी लान्नन् कि खासै, भाले उठायो भने पोथी लिनै आइदिन्नन्, त्यस्तै गर्दा समस्या भयो।
4200 हालेर दाना ल्याउनुपर्छ।
हजुर, भएन कि सर, अब फेरि आफूले लगानी गर्न पनि सकिएन। यही भाले पोथीमा चाहिएकोमा आइदिनु होला।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला ब्याकग्राउन्डबाट आवाजमा साथ दिइरहेको छु र यति बेला कास्की जिल्लाको पोखरा महानगरपालिकाको वडा नम्बर 25 हेम्जा फुर्केटारी भन्ने ठाउँमा आइपुगेको छु। यो स्थानमा विगत 18 महिनादेखि व्यावसायिक रूपमा लोकल कुखुरा पालन गर्दै आउनुभएकी खिमकुमारी विकको फार्ममा यति बेला हामी आइपुगेका छौँ। उहाँले लोकल कुखुरा पालन गर्दै गर्दाखेरिको अनुभव कस्तो रहेछ यो कार्यक्रममा आज हामी तपाईँलाई सुनाउनेछौँ र हामीले पाएको जानकारी अनुसार उहाँ यो कुखुरा पालनमा त्यति खुसी हुनुहुन्न, त्यति सन्तुष्ट हुनुहुन्न। भाले अलिकति सहजै रूपमा बिक्ने भए तापनि पोथी बिक्ने गरेको छैन भन्ने गुनासो उहाँले गर्नुभएको छ र जुन रूपमा बजार पाउनुपर्ने थियो, जुन रूपमा मूल्य पाउनुपर्ने थियो लोकल कुखुराको, त्यो मूल्य चाहिँ उहाँले पाउनु भएको छैन भनेर गुनासो गर्नुभएको छ। यो विषयमा हामी उहाँसँग कुराकानी गर्छौँ र समग्रमा लोकल कुखुरा पालन गरेर उहाँ कतिको सन्तुष्ट असन्तुष्ट हुनुहुन्छ यो विषयमा हामी जानकारी लिन्छौँ। आउनुहोस्, खिमकुमारी विकलाई कार्यक्रममा स्वागत गरौँ। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
कुखुरा पाल्नु भएको कति भयो?
अब वैशाखमा वर्ष पुगेर अहिले कति 18-19 महिना भयो होला नि।
ल, तपाईँले कसरी कुखुरा पालिरहनु भएको छ एकचोटि हामी हेर्छौँ ल।
हजुर,
जाउँ त ल, हेर्नुहोस्। यो तपाईँहरू आफैले बनाउनु भएको संरचना हो कि कसैको किन्नु भएको हो, भाडामा लिनुभएको हो?
भाडामा होस्।
भाडामा हो?
हजुर,
पहिला पनि कुखुरा फार्म नै थियो यहाँ?
कुखुरा फार्मै थियो, भैँसी
ए हजुर हजुर। कसले चलाउनु भएको थियो पहिला चाहिँ?
घरबेटीले नै चलाउनु भएको थियो अरे।
जग्गा धनीले?
हजुर,
कति छ नि कुखुरा अहिले?
अहिले यहाँ 600 छन्,
हजुर, जम्मा कति छ?
जम्मा 1100 1200 जति छन् होला नि।
जम्मा 1200 वटा छ।
हजुर,
सबै लोकल कुखुरा नै हो?
सबै लोकल हो सर।
अनि यो बाँसहरू राखेर मजाले बस्ने ठाउँ बनाइदिनु भएको रहेछ होइन?
हजुर,
तपाईँले बनाउनु भएको हो कि पहिल्यै जग्गा धनीले नै बनाउनु भएको थियो?
उहाँहरूले नै बनाउनु भएको थियो अरे, त्यही छ अझै।
तपाईँहरूले भाडामा लिनुभएको?
हजुर,
कति तिर्नुहुन्छ नि भाडा?
महिनाको 15,000 हो सर।
सबै यो फार्म जग्गा सबै गरेर?
हजुर, बाख्रा बस्ने अनि यही दुईवटा खोर यही कम्पाउन्डभित्रकै हो।
ए हजुर हजुर। यतापट्टि पनि छ?
हजुर, यतापट्टि ठुङ्गेर यहाँ यसमा त्यही 600 नै हुन्।
600 नै छ।
हजुर,
कस्तो भइरहेछ त दिदी कुखुरा पालन व्यवसाय, कतिको राम्रो नराम्रो भइरहेछ, के छ?
कस्तो हुने हो सर, दुःख गरेर पाल्यो, 6-7 महिना पाल्यो, अनि पोथीहरू लगिदिन्नन् कहिले, भाले भाले लान्छन्।
पोथी बिक्री हुँदैन?
पोथी लान्नन् कि खासै, भाले उठायो भने पोथी लिनै आइदिन्नन्, त्यस्तै गर्दा समस्या भयो। अब यहाँ खै किन लानु, बिक्री हुन्न भन्नुहुन्छ अरे लानेहरूले।
किन लाँदैनन् पोथी चाहिँ? भाले एउटाको कति लिनुहुन्छ?
भालेको त्यही किलोलाई त्यही 620मा त्यस्तोमा देखान् अरे।
एक केजीको 620 रुपियाँ।
हजुर,
न्यूनतम एउटा भाले चाहिँ कति केजीसम्मको भएको छ तपाईँकोमा?
हाम्रो कोही त 2 केजी नै भएछन्, कोही चाहिँ 1.5 त्यस्तै हुन्छन्।
पोथीको मूल्य कति नि बेच्नु पर्यो भने चाहिँ?
पोथीलाई नि छैन भाउ खासै।
खासै भाउै छैन।
हजुर, अब उतै हामीले अरू ठाउँ लगेको छैनौँ कि त्यही चिप्लेढुङ्गा लानुहुन्छ।
चिप्लेढुङ्गा
हजुर, उहाँ अब भाले जति लगिदिनुहुन्छ, पहिला भाले पोथी मिलाएर 600मा लग्नुहुन्थ्यो पहिला, अहिले चाहिँ
भाले पोथी मिलाएर केजीको 600।
हजुर केजीको 600मा लानुभएको थियो पहिला, अहिले चाहिँ खै पहिला भाले पोथी मिलाएरै लग्नुभयो 620मा, पछि फेरि अब फेरि 500 450 त्यस्तो भन्नुहुन्छ क्या। अब आफूको दुःख गरेको नि उठ्दैन, दानाको त उतै दानाको झन् अब दानाकै भयो, दानाको तिर नि आफूले दुःख गरेको नि हुँदैन त्यस्तै।
हो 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 हो, उठ्दैन है।
हजुर,
पोथी अहिले बिक्री भएकै छैन?
अहिले बल्ल लानुभयो अस्तितिर, नत्र पहिला 7 महिना परि पालेको कि हामीले पोथीहरू।
पोथी 7 महिना पाल्नु पर्यो।
हजुर, बेच्ने बेला त्यसै गरी पाल्नु पर्यो।
बेच्ने बेला भएको पोथीहरू 7 महिना पाल्नु पर्यो।
अहिले चाहिँ बल्ल बल्ल लगिदिनु भयो।
पोथी मात्रै बेच्नु पर्यो भने चाहिँ कति लिनुहुन्छ त? बिक्री अब त भएको छैन, अब अहिले बिस्तारै सुरु भयो भन्नुभयो होइन, तैपनि एउटाको केजीका हिसाबले दिनु पर्यो भने कति लिनुहुन्छ अहिले?
हजुर, खै अब हामीलाई खासै थाहा छैन, उतातिर बुझेको छैनौँ गरे। उहाँहरूले लानेहरूले त्यही 500 450मा ल्याऊ भन्छन्, कसैले कसैले अब 500 भन्नुहुन्छ।
जे होस् भाले पोथी गरेर कतिमा दिनुहुन्छ?
त्यसरी कहाँ दाना खाएको पनि उठाउनै नसक्ने त्यस्तै भयो, गाह्रो छ।
गाह्रो छ त्यसो भए बेच्न, बजार पाउन गाह्रो छ पोथीको।
हजुर, भाले त भाले हुँदैसम्म त लान्छन् के, अनि फेरि यी 5
भाले चाहिँ जसो तसो जान्छ। कसले लानुहुन्छ बढी जसो?
यहीँ चिप्ले ढुङ्गा लानुहुन्छ,
चिप्ले ढुङ्गामा के बजारमा नै दिने हो कि मार्केट छ त्यहाँ लगेर दिएर आउनुहुन्छ?
मार्केट छ कि। हजुर हजुर, उहाँहरू नै आउनुहुन्छ, आउनु त लिने त।
ए ल अरू पनि हेरौँ न एकचोटि। मासतिर के छ? बाख्रा हो?
बाख्रा हो त्यो बाख्रा त के हेरौँ हेर्ने र सर।
थोरै छ, नदेखाउने?
हजुर, नदेखाउने भयो।
ल कुखुरै हेरौँ ल। कति छ बाख्रा चाहिँ?
बाख्रा छन् कति 11वटा छन् के अरे।
ए हजुर
पहिला त थियो 30-31 त पुगेको थिएँ, अहिले चाहिँ म मात्रै हो यहाँ हेर्ने, फेरि बाबुहरू पनि काममै जान्छन्,
हजुर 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 हजुर। यतापट्टि पनि छ कुखुरा,
थोरै छन् के अरे, यता देखाउने रहेछ।
हेरौँ न।
अन्डा पार्ने थियो के अरे, अहिले चाहिँ लग्यो कि त्यही अलि अस्ति अस्ति बल्ल लगिदिनु भयो।
ए हजुर। अन्डा कति उत्पादन हुन्छ दिनमा अहिले?
अहिले त छैन सर।
छैन?
हजुर, अहिले त्यही हुँदाखेरि त हुन्थ्यो 2 क्रेट अलि बढी पार्थ्यो, धेरै थिएनन् के अरे हाम्रो, त्यही 200 अलि बढी थियो के अरे पोथीहरू, कसैले पार्ने कसैले नपार्ने गरेर।
हुँदाखेरि कति हुन्थ्यो? हजुर।
यता त्यो छैनन् सर त्यही।
केही पनि छैन?
हजुर, छन् त कोइला चल्ला छन् थोरै,
कोइलर छ, त्यो पनि हेरौँ न थोरै। ल कति राख्नु भएको छ कोइलर?
4500 त हालेको के अरे।
ए यतापट्टि
यो फेरि छिट्टो हुर्किँदो रहेछ क्या, ठुलो हुँदो रहेछ छिट्टै, त्यही भएर धेरै त छैन थोरै।
छिटो हुर्किँदो रहेछ। कहाँबाट ल्याउनुहुन्छ नि चल्लाहरू? कोइलरको भयो, लोकलको भयो?
लोकलको पहिला पहिला काठमाडौँबाट लिन्थ्यौँ के अरे, अहिले चाहिँ यहीँ पोखराबाट ल्यायौँ।
हजुर। कति हाल्नुहुन्छ एउटा लोकल चल्लाको, कोइलरको कति?
कोइलरको चाहिँ 120 हालेर ल्याएको, लोकल चाहिँ 150, भाले भाले लिने हो भने 100 कति 80 रुपियाँ नि पर्छ।
हजुर। यतापट्टि चल्ला हो,
हजुर, चल्ला छ सर, चल्ला 500।
500वटा चल्ला छ।
हजुर,
कतिको मर्छ चल्लाहरू?
सानो छँदा खासै मरेनन् के अरे, अलि ठुलो भएर धेरै दाना खायो भने झन् मर्छ। 2 महिना ऊ अहिले बेच्न लागेको बेलामा मरेछन् त्यहाँ।
हजुर।
त्यो बढी भालेले ठुङ्ने त्यस्तो हुन्छ क्या, यो भाले ठुलो भयो भने त्यो सबै ठुङ्दो रहेछ क्या, ठुङ्गी ठुङ्गेर मार्ने।
भाले चल्लाले ठुङ्छ? हजुर हजुर। ठुङ्गेर चाहिँ बढी मर्छ।
हजुर,
रोग लागेर कतिको मर्छ?
रोग नि अहिले त लाख सर, त्यही शिरोमा घाउ हुने अनि त्यस्तै।
शिरमा घाउ हुने रोग लागेको छ
हजुर,
अनि निको हुन्छ?
लागेको त खासै त्यो आँखा दुख्नेहरू त्यस्तो भएछन् के, लागेको जतिलाई छुट्टै राखेर राख्न त औषधिहरू दिइराखेका छौँ गरे,
हजुर। आफै दिनुहुन्छ कि प्राविधिक आउनुहुन्छ?
हामीले दिएका सर।
आफै दिनुहुन्छ?
हजुर,
तालिम छ तपाईँहरूसँग औषधि दिने? सबै
तालिम त गरेको छैन के अरे, अब त्यही पसलबाट लिने अनि खुवाउने हो खासै त्यो औषधि।
पसलमै सोधेर, प्राविधिकलाई सोधेर उहाँहरूले भनेकै आइडियाले लगाउनुहुन्छ।
हजुर हजुर हजुर, त्यसरी खुवाउँदा नि नबुझेको त खासै नहुँदो रहेछ।
हजुर हजुर। 17-18 महिना भयो तपाईँहरूले गर्नुभएको हो होइन?
हजुर
व्यवसाय कतिको नाफामूलक छ भनेर सोध्न पनि अलि अप्ठ्यारो अप्ठ्यारो लाग्यो, किनभने तपाईँले खासै अब पोथीको मार्केटै छैन भनिरहनु भएको छ।
हजुर, गाह्रै छ सर,
गाह्रो गाह्रै छ अवस्था, गाह्रो भए पनि गरिरहनु भएको छ।
गर्नु त गरिरहेको सर, अब त्यस्तै छ,
अनि केही अनुदानहरू त्यस्तो वडाबाट, नगरपालिकाबाट, महानगरबाट केही आएको छैन?
केही पनि आएको छैन सर,
भेटनरीबाट?
आएको छैन।
पोहोर त आउँछ भन्नुभएको थियो के अरे, पोहोर अहिले त आइन खै, थाहा भएन।
पोहोर आएको थियो?
हामीलाई त आएन, बाह्रले पहिला त खानुहुन्थ्यो अरे के अरे,
त्यो जग्गा धनीहरूले गर्दा चाहिँ खानुहुन्थ्यो अरे अनुदान।
गर्दाखेरि अनुदान आउँथ्यो अरे बाख्राबाट भन्नुभएको थियो के अरे, खै हामीले त अहिले त थाहा पाइनँ।
कुखुरा पालन व्यवसायबाट त्यति नाफा नहुँदा नहुँदै पनि गरिरहनु भएको छ। अब कहिलेसम्म गर्नुहुन्छ त अनि?
गरे खै सर थाहा त नि
सधैँ दाना खुवाएर यसरी पालेर मात्रै राख्न सक्नुहुन्छ त?
कहाँ सक्ने हो अब, खै
निराश हुनुहुन्छ तपाईँ यो व्यवसायबाट? त्यति खुसी सन्तुष्टि हुनुहुन्न, सन्तुष्ट मिलेको छैन।
छैन नि सर। हजुर हजुर, लगानी गर्ने नि त्यस्तै, दाना खुवाउने गाह्रो हुँदो रहेछ। लगानी खै पहिला हाले त्यही हामीले चल्ला पहिला हाल्दा हालेको, त्यसपछि त अलिअलि बिक्री भएको थियो, त्यहाँ पछिबाट त अब त्यत्रो
हुन त तपाईँहरूले खोरहरू बनाउनु परेन, संरचनाहरू केही बनाउनु परेन, तपाईँहरूलाई सजिलो त सजिलै भयो, भाडा मात्रै तिर्नु पऱ्यो वर्षको महिनाको 15,000 रुपैयाँ होइन?
पर्नु त परेन, त्यही भाडा हजुर भाडा तिर्ने हो सर। हजुर, अलिक गाह्रै भयो अब, भाडा तिर्न पनि सके छैन,
महिनाको 15,000 तिरेर कति जति बचत हुन्छ त अहिले?
कहाँ हुने हो र बचत भन्दा त। अब महिनामा यति भाटी चल्लालाई दानै खुवाउनु ठिकै हुन्छ।
दानामा कति खर्च हुन्छ महिनामा
अनि दिनको हाम्रो 1000 हाल्दा त 1.5 बोरा खान्थ्यो दाना दिनको।
एक दिनमा?
हजुर, 1.5 बोरा।
अहिले पनि खान्छ 1.5 बोरा?
अहिले त खाएको छैन, यिनीहरू सानै छन्, यिनीहरू भोलि एक हप्ता हुन्छन् यिनीहरू।
हजुर।
एक बोरा दाना यति छ,
कति पर्छ एक बोरा दानालाई?
एक बोरालाई 4, यसलाई त कति 41 छ कि 42 छ अरे।
4200।
हजुर,
कति केजीको बोरा?
जिरोलाई। अनि अर्को ठुलोलाई त कति 4000 छ क्या।
4000 4200 हालेर दाना ल्याउनु पर्छ।
हजुर,
दाना छिटो छिटो खान्छन्, सकिन्छ, खुवाको खुवाइ गर्न पर्यो,
सकिन्छ। खुवाएको खै 3 पर हाल्नुपर्छ दिनमा, बिहान बिहान एक पर, अनि दिनमा अनि बेलुकी।
दिनमा 3 पटक हाल्नु पर्यो। अनि गरिरहनुहुन्छ अब यो व्यवसाय यस्तै अवस्था हुँदा हुँदै पनि?
खै सर अब हेरौँ, गरिन्न होला, के हुन्छ थाहा छैन।
अहिले भन्न सकिँदैन।
हजुर
जे होस् तपाईँलाई त्यति सोचे जस्तो फाइदा चाहिँ भएको छैन।
हजुर, अब ठिक्कै अब भइसकेपछि स्यात्तै सबै एकैचोटि उठाइदिनु भए पो सजिलो हुन्छ। अब लग्न लाग्यो भने 2 महिनासम्म कुर्नुपर्छ, त्यहीलाई सुरु गरेको 2 महिनासम्म सिद्धाइदिन्नन् कुखुरा।
बेच्न योग्य भइसकेको भाले बेच्नै 2 महिना लाग्छ तपाईँलाई।
हजुर, पोथी झन् गाह्रो छ।
पोथी त अब गाह्रै छ। भाले पोथी मिलाएर लान्थे पहिला, अहिले
पहिला बाह्र घरबेटीले गर्दाखेरि चाहिँ भाले पोथी मिलाएरै दिनुहुन्थ्यो अरे के अरे, बराबर गरेर। अहिले चाहिँ खै हामी अब सिधा भएर कि के हो खै, अब पोथी भाले मिलाएरै हो भन्दाखेरि नबोली बस्नुहुन्छ, अब लग्नुहुन्छ। अनि फेरि पछि पोथीलाई यतिमा दिएर लान्छु न त लान्न भन्नुहुन्छ।
जे होस् लान खोज्छन् तर धेरै सस्तोमा खोज्छन्।
हजुर, त्यस्तो गर्छन्।
कति महिना लाग्छ तपाईँलाई एउटा भाले बेच्न योग्य बनाउन, पोथी योग्य बनाउनलाई कति वर्ष कति महिना कुर्न पर्छ?
5 महिना 6 महिना लाउँछन् सर।
5-6 महिना खुवाको खुवाइ गरेर हुर्काएपछि तपाईँले पाउने भने 500-600 रुपियाँ, त्यो पनि गाह्रो छ प्रति केजी।
हो त नि, त्यही नि गाह्रो छ त्यो पनि। 6 महिना 5 महिना। पहिला त सुरुमा त कति 3 महिनामा पनि लानु भएको थियो अरे, अहिले त थुप्रै रहेछ कि यो जतासुकै रहेछ क्या लोकल कुखुरा पालेको, त्यही भएर नि होला खासै बिक्री नभएको होला भन्ने जस्तो लाग्छ अरे।
त्यही भएर पनि अलि नबिक्री भएको हो कि भन्ने लाग्छ।
होइन, आफै त्यही लाने मान्छे आउनुहुन्छ।
यहीँ आउनुहुन्छ व्यापारी?
हजुर,
व्यापारीले चाहिँ एकदमै सस्तो मूल्य दिनुहुन्छ तपाईँहरूलाई।
हजुर, श्रीमान त यहाँ हुनुहुन्न के अरे, यही गर्दा गर्दै हैरान भएर जानुभयो विदेश।
ए ए ए अनि यो लोकल कुखुराको जातहरू चाहिँ कुन कुन छ तपाईँहरूसँग, नाम थाहा छ? विशेष
एउटा दुइटा मिसियाको त आउँछन् होला, त्यो कालो के भन्छन् त्यसलाई, कमरनाथ, त्यो पनि हुन्छ, एउटा दुइटा छन् मिसियाको हुन्छन्।
कडकनाथ। कडकनाथ,
अनि त्यो उल्टे, अनि ताउलो खुइले भन्छन् कि के भन्छन्, घाँटी खुइले, त्यो पनि छन्।
घाँटी खुइले।
अरू त खै के के त्यो थाहा छैन, थाहा भएन सर।
यो व्यवसाय गर्ने नगर्ने अन्यल छ तपाईँमा।
हजुर,
गरौँ भने फाइदा छैन, छोडौँ भने अन्त अब के गर्ने फेरि, तत्कालै लगानी चाहियो होइन।
फाइदा छैन। के गरी बस्ने, के गरी बस्ने भन्ने जस्तो हुन्छ। यस्तो फेरि यहाँ गरिराखेको त्यत्तिकै छोडेर जाँदा नि के गरेर बस्ने हो भन्ने हुन्छ क्या सर। अब लगानी गर्ने नि त्यस्तै खासै नसकिने जस्तो कि यस्तो धेरै दाना खुवाउनु पर्ने, अनि पाल्यो पाल्यो अनि ठुल्ठुलो भएर कोही मरिदिन्छन् पुग्लु पुग्लु।
श्रीमान र तपाईँ मिलेरै गर्नुभएको थियो यो व्यवसाय?
हजुर, दुईटाले गरेका थियौँ अरे।
कहिले जानुभएको उहाँ विदेश?
1 महिना जति भयो।
एक महिना।
हजुर।
यो व्यवसायबाट केही भएको भए जानुहुन्न थियो होला, खासै भएन।
भएन कि सर, अब फेरि आफूले लगानी गर्ने पनि सकिएन, त्यही भएर।
तपाईँको परिवारमा को को हुनुहुन्छ? बालबच्चा कतिजना हुनुहुन्छ?
हाम्रो दुईवटा बाबु छन्, दुईवटा नानी, अनि 5-6 जना अब। यहीँ
बाख्राबाट पनि राम्रो छैन? बाख्रा पनि केही सङ्ख्यामा छन् तपाईँसँग?
बाख्रा पनि खासै हाम्रो राम्रो जातको रहेनछ कि के रहेछ है, राम्रो भएनन् बाख्रा नि, गर्न नजानेर हो कि है।
अब यो
ए भाले पोथीमा चाहिएकोमा आइदिनु होला, के भन्नु, बजार पाइएको छैन।
बजार पाइएको छैन, आइदिनुहोस् भनेर दर्शक व्यापारीहरूलाई आग्रह गर्न चाहनुहुन्छ, अनुरोध गर्न चाहनुहुन्छ तपाईँ?
हजुर।
पक्कै पनि दर्शकवृन्द, यस्तो यो लोकल कुखुरा व्यवसायमा लागिरहनु भएको एकजना महिला किसानलाई हामीले भेट्यौँ, कुराकानी गऱ्यौँ। उहाँ एकदमै निराश हुनुहुन्छ यो व्यवसायमा। यदि तपाईँहरू कसैलाई लोकल कुखुरा भाले चाहिन्छ भने चाहिँ उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले नम्बर स्क्रिनमा देखाइदिएका छौँ। हेम्जा, यो पोखरा महानगरपालिकाको वडा नम्बर 25 फुर्केटारीमा छ यो फार्म। तपाईँहरू आएर उहाँहरूले उत्पादन गर्नुभएका लोकल भाले, लोकल कुखुरा लगायतका यहाँनिर खसी बोकाहरू, बाख्राहरू पनि छन्, आएर उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ भन्दै हामी बिदा हुन्छौँ। दिदीले समय दिनुभयो, आफ्नो अनुभव बताइदिनु भयो, धन्यवाद छ।
हजुर हजुर।